नमस्कार, म बम बिडिआर साई। सर्वप्रथम हाम्रो भ्याकेसन भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ र आज हामी तपाईलाई लिएर जाँदैछौँ नेपालको एउटा पवित्र भूमि लुम्बिनी, जहाँ बुद्धको जन्म भएको हो। र हामी यति बेला कर्णाली चिसापानीमा छौँ गाइस। हामी चाहिँ कर्णाली चिसापानीबाट हाम्रो यात्रा शुभारम्भ गर्दैछौँ। हाम्रो यात्राको एक साताको समय हामीले छुट्याएका छौँ। हामी आज पहिलो दिन लुम्बिनी जानेछौँ र दोस्रो दिन मनोकामना, तेस्रो दिन पोखरा, चौथो दिन हाम्रो मुक्तिनाथको यात्रा रहनेछ। त्यसपछि रिटर्न हुँदै हुँदै हामी चाहिँ रानीमहलसम्म जाने हाम्रो योजना रहेको छ। र आज हामीलाई लुम्बिनी प्रदेशले स्वागत गरिसकेको छ। हामी लुम्बिनी प्रदेशको गेटैमा कर्णाली चिसापानीमा छौँ। कर्णाली चिसापानीको नेपालको सिङ्गो नेपालसँग जोड्ने एकमात्र ठुलो ब्रिज हो। हामी गाडीमा यात्रा गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ आदरणीय बुवा, मुवा, दाजु, दिजु र हाम्रो सपरिवार। हामी सँगै स्कर्पियोमा यात्रा गरिरहेका छौँ। हामीसँग हाम्री सानी पनि छिन्। गाइज, हामी यति बेला कोहलपुर पुगिसकेका छौँ। हाम्रो यात्रा पक्कै पनि रमाइलो रहनेछ र हामी यो महेन्द्र हाइवेको दायाँ बायाँको चारकोसे झारीको बिचबाट रेखाङ्कित भएको यो सडकमा हामी हाम्रो गाडीमा कुदिरहेका छौँ र हामी यो यात्रालाई सम्झना योग्य र स्मरण योग्य बनाउँदैछौँ। र आउनुहोस्, तपाईँ हामीसँगै शान्तिको बाटोमा हिँडौँ भन्दै हामी अगाडि बढिरहेका छौँ। र हामी यति बेला दाङको लमही बजारमा पुगिसकेका छौँ गाइज। हाम्रो यात्रा एकदमै रमाइलो भइरहेको छ। गाडीमा गुरुले लोकगीतहरू गीतहरू लगाएर गाडीमा रमाइलो गरिरहेको अवस्था छ र हामी बिस्तारै हाम्रो यात्रातिर अगाडि बढिरहेका छौँ गाइज। पक्कै पनि यहाँहरूले यस्तो ट्राभल भ्लगहरू हेर्नुभएको छ होला, तर पक्कै पनि त्यो भ्लगहरूमध्ये हाम्रो भ्लग अलि विशेष फरक खालको रहनेछ र हाम्रो यो अविस्मरणीय पारिवारिक एउटा लामो एक साताको यात्रामा निस्केको यो पहिलोचोटि हो र हामी एकदमै रमाइलो भइरहेको छ। दायाँ बायाँका दृश्यहरू हाम्रो मानस पटलमा कैद गर्दै, हाम्रो मोबाइल क्यामेरामा कैद गर्दै भिडियो रेकर्डिङ गरिरहेका छौँ। हामी हिँड्दै गाडीको अगाडिको फ्रन्ट लाइनमा बसेर हामी भिडियो क्लिक गरिरहेका छौँ। गाइज, तपाईँ हाम्रो भिडियो हेरेर हामीलाई हेरेर आनन्द लिन सक्नुहुन्छ। हामी यति बेला दाङ जिल्लाको सिमानामा रहेको भालुवाङ बजारमा पुगिसकेका छौँ गाइज। हामी भालुवाङ बजारमा पुगिसकेका छौँ र यो माथिरको बाटो चाहिँ स्वर्गद्वारी प्युठान जाने बाटो हो भने यो चाहिँ लुम्बिनी जाने अर्थात् काठमाडौँ जाने हाइवे रहेको छ। र हामी अब भालुवाङको पुल, भालुवाङ र कपिलवस्तु जोड्ने पुलको बिचमा हामी यात्रा गरिरहेका छौँ। अगाडि हामीले प्राकृतिक मनोरम दृश्यहरू, यो पौरधारी जङ्गलको दृश्यहरू देखिरहेका छौँ। यो पहाडको टापुहरू देखिरहेका छौँ। एकदमै घनाघोर जङ्गलहरू र बस्तीहरूको बिचमा एक अन्योन्याश्रित सम्बन्ध रहेको हामीलाई आभास हुन्छ। र यो हाइवेमा थुप्रै गाडीहरू कुदिरहेका छन्। हामी यी गाडीहरूलाई पछ्याउँदै र हामीलाई कपिलवस्तुले हामीलाई welcome गरिसकेको छ। र हामी एकैछिन पछाडि हाम्रो खाना खाने बजार चाहिँ धानखोलामा खाना राम्रो भनेर गुरुजीले भन्नुभएको छ र हामी धानखोलामा भात खानालाई रोक्नेछौँ।
भात खाइसकेपछि हामी फेरि हाम्रो यात्रा चाहिँ निरन्तर अगाडि बढिरहनेछ गाइस। ल, हामी चाहिँ धानखोला पुगिसकेका छौँ गाइस। हामी धानखोलामा पुगेका छौँ र हामीले यहाँ चाहिँ एकदमै स्वच्छ वातावरण र सफा खाना र चिसो मौसमका बिचमा हामीले खाना खाएका छौँ र सबैजना हाम्रो टिम, हाम्रो यो यात्राको टिम चाहिँ सबै तयार भइसकेको अवस्था छ गाइस। यो हामी सबैजना यहाँ उभिएर सेल्फी भिडियो लिइरहेका छौँ र हाम्रो यात्रा चाहिँ प्रारम्भ भइसकेको छ। हामीले यात्रालाई निरन्तरता दिँदै हामी चाहिँ कपिलवस्तुको तराईको फाँटमा चाहिँ हामी पुगिसकेका छौँ र यो अब हामी एकैछिन कपिलवस्तुको सदरमुकाम तौली हावामा पुग्नेछौँ गाइस। यात्रा एकदमै फ्रुटफुल रहेको छ, यात्रा एकदमै रमाइलो छ। हामी कपिलवस्तुको सदरमुकाम पुगिसकेका छौँ गाइस। बजारहरू रहेको छ, तराईको बजार एकदमै फराकिलो चौडा सडकको बिचमा एकदमै सौन्दर्यतापूर्ण रूपमा सजिएर रहेको यो बजार रहेको छ। यो कपिलवस्तुको दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ र हामी एकैछिनपछि हामी लुम्बिनी जाने हाम्रो यही हाइवेको बिचबाट लुम्बिनी जाने मार्ग छुट्टिन्छ र हामी त्यो लुम्बिनी जाने मार्गतिर मोडिनेछौँ। अहिले भने हामी यो दृश्य कपिलवस्तुको सदरमुकाम तौली हावा को बजार हो, यो बजारको नाम रहेको छ र हामी यो चाहिँ हाइवे यतातिर बन्दैछ गाइस। यो एसियन हाइवे पनि हो, यो महेन्द्र हाइवेलाई एसियन हाइवेमा कन्भर्ट गर्दैछ गाइस सरकारले है। अब यो चारकोसी झारीहरूको बिचबाट एउटा ट्र्याक खोलिएको छ। अब हामी गौतम बुद्ध जन्मिएको लुम्बिनी प्रवेश गरिसकेका छौँ र हामीले चारैतिर जुन दृश्यहरू गहुँहरू पाकेर पहेँली भएको हामी देखिरहेका छौँ। यहाँ कृषि उत्पादन हुने क्षेत्र चाहिँ कृषि उत्पादन हुने चाहिँ जमिनहरू चाहिँ पर्याप्त मात्रामा रहेछ गाइस। फाइनल्ली गाइस हामी लुम्बिनी पुगिसकेका छौँ। यति बेला दिनको 12-1 बजिसकेको छ र हामी अब यहाँबाट तिनवटा रिक्सा बुक गरेर हामी 10 जना छौँ। हामी 10 जनालाई यी तिनवटा रिक्साले यहाँभित्र रहेका एकदमै महत्त्वपूर्ण ठाउँहरूसम्म पुर्याउन सहयोग गर्नेछन् र हाम्रो यात्रा शुभ आरम्भ भइसकेको छ र हामीलाई लुम्बिनी परिसरले हामीलाई welcome गरिसकेको छ गाइस। लुम्बिनीसम्म आइपुग्न चाहिँ धेरै समय लाग्यो। यो चाहिँ डेनमार्कले बनाएको, यो विभिन्न देशहरूले बनाएका यहाँ हामी क्षेत्रहरू छन्। हामी एकदमै उत्साहित छौँ। मुवा बुवासँग लामो समयपछि सँगै यात्रा गर्ने एउटा अवसर प्राप्त भयो र मेरो जीवनसङ्गिनीसँग पनि पहिलोपटक लुम्बिनी जाँदैछौँ, गइसकेका छौँ र सडकको दृश्य रमाइला पलहरू साथमा सँगै हाँसो सहितले यो यात्रा अझै विशेष बनाइरहेको थियो। र लुम्बिनी प्रवेश गरिसकेपछि मायादेवी मन्दिरको स्तम्भ हामीले पहिलो सुरुमा हामी घुम्नेछौँ। अब हामी लुम्बिनी प्रवेश गरिसकेका छौँ। यो ठाउँमा पाइला टेक्दा अजीबको शान्तिको महसुस भएको छ। एकदमै हामी चाहिँ शान्त भएका छौँ। अहिलेसम्मको थकानहरू यहीँ मेटिएको छ गाइस। हाम्रो सामु देख्न सकिन्छ मायादेवी मन्दिर, जहाँ बुद्ध जन्मिएको विश्वास गरिन्छ, जहाँ बुद्ध जन्मिएको विश्वास गरिन्छ। त्यहाँ छ अशोक स्तम्भ, जुन सम्राट अशोकले बनाएका थिए इसाई पूर्व तेस्रो शताब्दीमा यो कुराहरू छ। तर हामी यो विदेशीहरूले अहिले चाहिँ हामीले विदेशीहरूले बनाएको मन्दिर परिसरहरूमा भिडियो र फोटोहरू खिच्ने काम भइराखेको छ गाइस। हामी चाहिँ अब यी दृश्यहरूलाई हामीले क्यामेरामा कैद गर्दै हामी अगाडि बढिरहेका छौँ र आजको दिन पक्कै पनि एकदमै रमाइलो रहनेछ र ऐतिहासिक रहनेछ। लुम्बिनीको इतिहास धेरै पुरानो छ। ईसापूर्व 563तिर सिद्धार्थ गौतमको जन्म यही ठाउँमा भएको मानिन्छ। गाइस, मायादेवीको मूर्ति, मन्दिर र स्तम्भहरू यिनै इतिहासका साक्षी हुन्। त्यसैले सन् 1997मा लुम्बिनीलाई युनेस्कोले विश्व सम्पदा सूचीमा राख्यो। युनेस्को भनेको अन्तर्राष्ट्रिय संस्था हो। हामी अहिले कम्बोडिया, म्यानमार, फ्रान्स, जर्मनी अनि जापान अनि त्यसै गरी चाइनाले बनाएको मन्दिरहरूमा हामी घुम्नेछौँ। विशेष गरी हाम्रो बुवा मुवाहरूसँग मैले सेल्फी फोटो खिचिराखेको छु गाइस, होइन, एकदमै रमाइलो महसुस भइराखेको छ। उहाँहरू खुसी हुनुहुन्छ। हाम्रो बुवा चाहिँ 80-82 वर्षको हुनुहुन्छ, उहाँ चाहिँ 60-70 वर्षको हुनुहुन्छ, तर पनि उहाँहरू हामीसँग यसरी घुम्न निस्किनु भएको छ र उहाँहरूलाई छुट्टै किसिमको रमाइलो भइराखेको छ। त्यही भएर यो ऐतिहासिक लुम्बिनी भ्रमण एकदमै अविस्मरणीय रहनेछ। मेरो जीवनसँगै हामी कुराकानी गर्दै चाहिँ भिडियो क्लिप लिइराखेका छौँ गाइस। हामी चाहिँ एकदमै रमाइलो महसुस भइराखेको छ। अब हामी नेक्स्ट अर्को मन्दिरमा पुगेका छौँ। अब यसको डिटेल बारेमा थाहा पाउनको लागि एक दिनभरिको यात्रा चाहिँ एक दिनभरिको हामीले अवलोकन कार्यक्रम राखेर मात्रै यो सम्भव हुन्छ। हामी सरसर्ती हामीलाई ढिलो भइसकेको छ, 3-4 बजिसकेको छ। यो बेलुकाको समय हो, यति बेला पूजाआजा गरिँदैन, यहाँ मन्दिरहरू बन्द, अब चाहिँ समय अफ भइसकेपछि बन्द हुने अवस्था भएको छ। र आजको लुम्बिनीले धेरै विकास देखेको छ। आजको लुम्बिनीले धेरै विकास देखेको छ, धेरै विकसित भइसकेको छ लुम्बिनी, अझै विकसित हुनुपर्छ। र यहाँ विभिन्न देशहरूले बनाएका मठहरू छन्, जस्तै चिन, जापान, थाइल्यान्ड, म्यानमारका देशहरूले यहाँ धेरै मन्दिरहरू आआफ्नो देशको कला र संस्कृति झल्काउने टाइपको मन्दिरहरू यहाँ निर्माण गरेका छन्। तर अझै सुधार हुन आवश्यक छ। सडक, सरसफाइ र पर्यटक सेवा अझ व्यवस्थित हुनुपर्ने देखिन्छ, किनभने यहाँ थुप्रै पर्यटकहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटकहरू यहाँ आउने गर्छन् र यहाँका सम्पूर्ण यो लुम्बिनी क्षेत्र 100 बिघामा फैलिएको छ भनेर भनिन्छ गाइस। यो 100 बिघामा थुप्रै बुद्धका विभिन्न ऐतिहासिक पुरातात्विक तत्त्वहरू र ती शिलालेख र ती तस्बिरहरू, ती भग्नावशेषहरू अझै पनि त्यो जमिन मुनि पुरिएर रहेका छन्। तिनीहरूको खनन गरेर अझ विश्व सामु प्रस्तुत गर्नुपर्छ गाइस। यो हामीले बुढाघरको हामीले लिएका छौँ र हामी यो लुम्बिनी परिसरमा हामी घुमिरहेका छौँ। हामीलाई एकदमै आनन्द महसुस भइराखेको छ। अनि अब यहाँ चाहिँ यो भगवान गौतम बुद्ध जन्मिँदाखेरि आमाहरूले यसरी हातमा खेलाएको हामीले मूर्तिहरू देख्न सक्छौँ जो शालिगहरू तयार गरेका छन्। यी पुरानो कलात्मक तरिकाले बनाइएका यी संरचनाहरू एकदमै आकर्षक र एकदम मनमोहक दृश्यहरू झल्काइरहेका छन्। यो यात्रा हामी सबैको लागि भावनात्मक बन्नुपर्छ र त्यो हाम्रो यात्रा चाहिँ त्यो बनिरहेको छ। आमा बुवा मुवाले भने यो जीवनमा एकपटक आउनै पर्ने स्थान हो भनेर बुवा मुवाले भन्नुभयो र मेरो जीवनसङ्गीले भनिन्, बुद्धको भूमि हिँड्दा जीवनमा केही नयाँ आत्मशान्ति आएको जस्तो लाग्यो र यो बुद्धको भूमिमा आउँदा पक्कै पनि एकदम आत्मसन्तुष्टि भयो जस्तो भान भयो भनेर जीवनसङ्गीले भनिन्। र हामी यो गौतम बुद्धको बौद्ध शिक्षा प्रदान गर्ने ठाउँमा हामी पुगेका छौँ गाइस। यति बेला यहाँ थुप्रै बौद्ध भिक्षुहरू अर्थात् बौद्ध शिक्षा दिनको लागि र आएका राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यक्तित्वहरू यहाँ आफ्नो शान्त मुद्रामा चाहिँ यहाँ बसिरहेको हामीले देखिरहेका छौँ ब्याकग्राउन्डमा। त्यसैले यो भूमि चाहिँ एकदमै राम्रो छ। योमा चाहिँ हाम्रो दाजुले भन्नुभयो, भाइ यहाँ त यो ठाउँ त हामीले धेरै पटक मिस गरिरह्यौँ, तर हामी यति ठुलो भयौँ तर यो अहिलेसम्म यो ठाउँमा आएनौँ, तर आउनुपर्छ जीवनमा एकचोटि यो ठाउँ चाहिँ घुम्नै पर्ने हुन्छ गाइस। त्यो भएर दाइले एकदमै शानदार तरिकाले भन्नुभयो र ठिक छ, यो आउनै पर्ने ठाउँ हो, हामी आइसकेका छौँ। फेरि हामी एक दिन पुरै छुट्याएर लुम्बिनी घुम्न आउनेछौँ भन्ने हामीले आशा गरेका छौँ र त्यो योजना हामीले सोचेका छौँ। लुम्बिनी यात्रा हाम्रो लागि अब अविस्मरणीय रहनेछ। त्यसैले हामी यो भिडियोलाई हामी युट्युबमा अपलोड गरेर हामी यो यात्रालाई सधैँ जीवन्त बनाइराख्ने हामी प्रयास गर्नेछौँ। र हाम्रा छोरा नातिहरूले पनि भोलिको समयमा हाम्रो च्यानल उहाँहरूले खोलेर हेर्नुभयो भने होइन, आज यो कति वर्ष अगाडि चाहिँ यस्तो भएको थियो भनेर एउटा इतिहास हुन्छ आफ्नो परिवारको, र उनीहरूले हाम्रो भिडियोहरूलाई हेरेर पनि प्रेरणाहरू ज्ञानहरू चाहिँ लिन सक्छन्। त्यो भएर हाम्रो यो यात्रा एकदमै महत्त्वपूर्ण छ र हाम्रो सानीले चाहिँ यहाँ मानिराखेको अवस्था छैन। यहाँ उहाँ बौद्ध शिक्षा लिने मानिसहरू यहाँ बसिरहनु भएको छ। उहाँहरू चाहिँ एकदमै शान्त मुद्रामा चाहिँ आफ्नो किताबहरू पढिराख्नु भएको छ, ध्यान गरिराख्नु भएको छ। त्यस्तै गरी हाम्रो छोरीले पनि नक्कल गर्ने प्रयास गरिसकेकी छिन्। अब केटाकेटीहरू चञ्चलै स्वभावका हुन्छन् गाइस है। ल हामी यहाँभित्रबाट बाहिर निस्किसकेका छौँ र बाहिर हामीले सेल्फी भिडियोहरू क्लिक गरिरहेका छौँ एकपछि अर्को गर्दै। यो हाम्रो यो यात्रालाई, लुम्बिनी यात्रालाई हामी एकदमै अविस्मरणीय बनाउन चाहन्छौँ र यो सदा सदा हाम्रो सोसल मिडियाको युट्युब च्यानलमा चाहिँ सदा सदा यो जीवन्त रहनेछ भन्ने हामीले आशा गरेका छौँ। र यो यात्रा हाम्रो सालादी टङ्क बहादुर साई हाम्रो साथमा हुनुहुन्छ। उहाँले पनि एकदमै खुसी व्यक्त गर्नुभएको छ, यस्तो ठाउँ हामीले मिस गरिरहेका रहेछौँ, तर तपाईँले गर्दाखेरि यहाँ ल्याइदिनु भयो भनेर उहाँले चाहिँ एकदम आभार व्यक्त गर्नुभयो, हार्दिकता प्रदान गर्नुभयो है। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। पछाडिबाट दाइले हात हल्लाउँदै हुनुहुन्छ र एकदमै सबै एकदमै त्यहाँ बाटोमा भएको थकानहरू सारा सबै मेटिसक्यो गाइस है। यो एकदमै ऐतिहासिक जन्मभूमि, बुद्धको जन्मभूमि चाहिँ लुम्बिनी साँच्चीकै नबिर्सिन लायकको रहेछ, एकदमै अविस्मरणीय रहेछ। र यहाँको कलात्मक तरिकाले निर्माण गरिएका यी मठ मन्दिरहरू निश्चित रूपमा पनि एकदमै आकर्षित गरेका छन्। र हामीले जीवनमा जे काम गरे पनि एकचोटि चाहिँ आफ्नै देशभित्र रहेको लुम्बिनीमा चाहिँ भ्रमण गर्न चाहिँ एकदमै आवश्यक छ। लुम्बिनी एउटा विश्व सम्पदामा सूचीकृत भइसकेको एउटा सम्पदा हो, राष्ट्रिय गौरवको सम्पदा हो। त्यसैले यो लुम्बिनीलाई हरेक हिसाबले हामी आन्तरिक पर्यटकहरू, बाहिरी पर्यटकहरू आएर यहाँ केही कुराहरू दान गरेर पनि हामीले यो क्षेत्रलाई सहयोग गर्न सक्छौँ। र यहाँ पुराना पुराना बौद्धकालीन भिक्षुहरूका यहाँ शालिगहरू बनाएर होइन, बुद्धले चाहिँ ज्ञान बाँड्दै गरेको, शिक्षित गर्दै गरेको, होइन, बौद्ध शिक्षा प्रदान गर्दै गरेको हामीले यो थुप्रै तस्बिरहरूबाट यी के अरे कलात्मक रूपमा थाहा भएकाहरूबाट हामी यी कुराहरू चाहिँ ज्ञान लिन सक्छौँ गाइस।
यहाँ चाहिँ हाम्रो ग्रुपले ग्रुपिङ फोटो लिइरहेको छ र मैले भिडियो क्लिप गरिरहेको छु। तर ग्रुपले फोटो फोटो भन्छ, तर मैले धेरै जसो चाहिँ भिडियो क्लिप गरिरहेको छु गाइस है। एकदमै रमाइलो छ। हामी बुद्धको जन्मभूमि लुम्बिनीमा छौँ। लुम्बिनी आफैमा एउटा ऐतिहासिक र एउटा पुरातात्विक र सांस्कृतिक सम्पदा हो। यो बौद्ध धर्मसँग सम्बन्धित छ लुम्बिनी, हैन। बौद्ध धर्मावलम्बीहरू हाम्रो देशभित्र पनि छन् र विशेष गरी बौद्ध धर्मावलम्बीहरू चाइनामा अलि बढिरहेको भन्ने कुरा छ, भारतमा पनि रहेका छन् भन्ने छ। तर यहाँ चाहिँ पूजा हुने बेलामा यहाँ चाहिँ थुप्रै देशहरूबाट यो देशमा यो चाहिँ लुम्बिनी क्षेत्रमा चाहिँ पर्यटकहरू आउने गर्दछन्। यहाँ थुप्रै ताल तलैयाहरू रहेका छन्, यहाँ नहरहरू रहेका छन्। त्यति बेला पुराना पुराना जमानाका डुङ्गाहरू रहेका छन्। कैयौँ पुराना घरका त्यो 5औँ 6औँ शताब्दीतिरका केही भवनहरू यहाँ पुरिएका छन्। त्यो पुरिएका भवनहरूलाई खनन गर्ने कार्य भइराखेको छ र थप लुम्बिनीलाई आकर्षक र एकदमै मनमोहक बनाउनको निम्ति लुम्बिनी विकास कोष लागि परेको हामीले यहाँ जानकारी पाएका छौँ। र सँगसँगै अब हामीसँग धेरै समय छैन र बेलुकाको 5-6 बज्न लागिसकेको छ गाइस। हामी अब यो बिस्तारै अब मुख्य मुख्य मन्दिरहरू घुमेर हामी चाहिँ बाहिरतिर आउने क्रममा छौँ। र मेरो जीवनसाथी, मेरो जीवन सङ्गिनी है सँगै हामी दुईजना सिँढीमा तलतिर झरिरहेका छौँ र यो पल चाहिँ एकदमै रमाइलो हुन्छ है। अब यस्तो हो र हामी अब चाइनाले बनाएको मन्दिरतर्फ अगाडि बढेका छौँ र यहाँ अजिब अजिब खालका के अरे तस्बिरहरू, मूर्तिहरू बनाएर राखिएको छ। यसले यी तस्बिर, यी मूर्तिहरूले के कुरा इङ्गित गर्छ भन्दाखेरि इतिहासमा चाहिँ यस्तो थियो, कुनै बेला यस्ता यस्ता मानिसहरू थिए जसले विश्वमा शान्ति कायम गर्नको लागि हरदम प्रयास गरेका थिए। अब यो हामी लुम्बिनीको ब्यानरमा हामी सबैजना बसेका छौँ र यो लुम्बिनीको ब्यानर पछि हामी यो बाहिरको पार्कतिर हामी आएका छौँ। लुम्बिनी परिसरभित्रको मुख्य पार्कतिर हामी अगाडि बढेका छौँ गाइस। र हामी एकदमै खुसी भएका छौँ र हाम्रो सानो चाहिँ बिस्तारै अगाडि बढिराखेकी छिन्। मैले भिडियो खिचिराखेको छु। हाम्री सानी अलिकति रिसाएकी छिन् है गाइस, आइसक्रिम खान पाएन भनेर यस्तो रिसाएकी छिन्। अब बोल्दै बोल्दिनँ, आफ्नै तरिकाले हिँडिराखेकी छिन्। ल भिडियो सर्ट पानीमा तल तालमा देखिएको एउटा डुङ्गा जस्तो, उसमा दुईटा काग बसेर उठ्न खोजिरहेको जस्तो एउटा त्यो प्राकृतिक स्वरूप प्रदान गर्न खोजिएको छ। यो रहेको छ मायादेवी मन्दिरको परिसरमा रहेको यो ताल। यो तालको छेउछाउमा त्यहाँ वृक्षहरू रहेको छ। सायद भगवान गौतम बुद्धले जन्मिएको ठाउँ हो। यो बाहिरको भग्नावशेषका केही जगहरू यहाँ देखिएका छन् र यो भवनभित्र गौतम बुद्ध जन्मिएको घरको चाहिँ भग्नावशेष चाहिँ यो पर्खालले घेरेर यो मन्दिरको स्वरूप दिएर राखेको छ। यहाँभित्र त्यो भगवान गौतम बुद्ध जन्मिएको ठाउँ तल हेऱ्यो भने सिसामा सानो देखिन्छ र बाहिर भित्तामा हेऱ्यो भने सानो जस्तै देखिन्छ। र यो चाहिँ एउटा विश्वास छ कि तल देख्यो भने माथि पनि देखिन्छ भन्ने कुराहरू छ। तर कतिपय मान्छेहरूले त्यो कुरा ख्याल गर्दैनन्, तर मैले चाहिँ ख्याल गरेको थिएँ। सिसामा सानो बुद्धको चाहिँ मूर्ति थियो। मैले त्यो बाहिरको मूर्ति हेर्दा र त्यो मूर्ति हेर्दा सेम देखेँ। त्यो भएर त्यहाँ चाहिँ जो सत्य हुन्छ, जो पापी हुँदैन, त्यस्तो मान्छेहरू चाहिँ यहाँ चाहिँ उनीहरूले देख्छन् भन्ने एउटा भनाइ र मान्यता रहेको छ। त्यो चाहिँ साइन्टिफिक रूपमा हो होइन थाहा भएन है।
अब हामीले यो पञ्चशिला भन्ने यहाँ उतापट्टि अर्को साइडमा लेखेर राखेको थियो, त्यसमा चाहिँ अङ्ग्रेजीमा लेखिएको छ है, म कुनै पनि जीवित प्राणीलाई मार्ने कामबाट टाढा रहनेछु। एक नम्बरमा म हेर्छु मालिकले नदिने कुरा दिनेबाट टाढा रहन्छु। म झुट बोल्ने छैन, म यसबाट टाढा रहनेछु। र म अवलोकन गर्छु कुनै पनि मादक पदार्थ वा लागु पदार्थ सेवन गर्ने कुराबाट टाढा रहनेछु भन्ने कुराको प्रतिज्ञासहित प्रस्तुत गरिएको एउटा शिलालेख जस्तो बाहिरपट्टि राखेको थियो। मैले यो पनि पढेको थिएँ र यो इङ्ग्लिसमा लेखिएको थियो। मैले मोबाइलबाट यसलाई नेपालीमा कन्भर्ट गरेर बुझेको थिएँ गाइस। हामी चाहिँ यो मायादेवी मन्दिरको प्राङ्गणमा रहेका छौँ। यो लुप्ते मन्दिर हो र यसको भित्र भगवान् गौतम बुद्ध जन्मिएको एउटा भग्नावशेष त्यो पाँचौँ छैटौँ शताब्दीतिरको घरको चाहिँ त्यो अवस्था रहेको छ त्यहाँ। त्यसलाई चाहिँ संरक्षण गर्नको निम्ति र त्यसलाई जस्ताको तस्तै नेचुरल राख्नको निम्ति प्राकृतिक रूपमै सुरक्षित राख्नको निम्ति चाहिँ त्यहाँ त्यसरी राखिएको रहेछ। र हामी यो मायादेवी मन्दिरको प्राङ्गणमा छौँ र यति बेला हामी अब निस्किँदैछौँ। अब साँझको 5-6 बजिसकेको छ, तर हाम्रो क्यामेराले उज्यालो नै देखाइरहेको छ। यहाँ कुरुमुरु रात चाहिँ परिसकेको छ गाइस है। अनि त्यसपछि अब हामी फिर्ता हुँदैछौँ गाइस। अब हामी बाहिरतिर निस्किनेछौँ र बाहिरतिर निस्किएर आजको हाम्रो बसाइ चाहिँ दाउन्नेको उकालो काटिसकेपछि नारायणघाट बुटोल नारायणघाट सडक खण्डको दाउन्ने क्रस गरिसकेपछि उतापट्टिको बजारमा हामी चाहिँ होटेलमा बस्दैछौँ। र समापनको अब हाम्रो यहाँभित्रको यात्रा लगभग लगभग सम्पन्न भइसकेको छ गाइस। लुम्बिनी यात्रा हाम्रो लागि एकदमै अविस्मरणीय रह्यो र इतिहास, संस्कृति, धर्म र परिवारको मायासँगै यदि तपाईँले यो भिडियो मन पराउनु भयो भने हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को यात्रासँग। तबसम्मका लागि जय लुम्बिनी, जय नेपाल। धन्यवाद।